बालेन सरकारमा को बन्ला स्वास्थ्य मन्त्री? डाक्टर तोशीमा कार्की, डाक्टर लेखजंङ थापा सहित अन्य दुईजनाको नाम चर्चामा। दर्शकबिन, हालै भएको निर्वाचनपछि करिब 2/3 बहुमत सहितको सरकार बनाउन लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई कुन मन्त्री पद देला भन्ने विषयमा चौतर्फी चर्चा परिचर्चा सुरु भएको छ। यस्तैमा नागरिकसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य मन्त्रालयमा को आउला भन्ने विषय पनि चियो र चर्चोको विषय बनेको छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 विज्ञहरू छन्। चिकित्सकदेखि मेडिकल कलेज नै सञ्चालन गरेर बसेका विज्ञ र अनुभवी व्यक्तिहरूले चुनाव जित्दा पक्कै पनि राम्रो व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्रालयको जिम्मा देला भन्ने अपेक्षा जनताले गरेका छन्। आफैमा पढेलेखेका विज्ञ हुनुका साथसाथै राज्य मन्त्री नै बनेर अनुभव बटुलेको मानिसहरूले चुनाव जित्दा पक्कै पनि जनतामा नयाँ आशा र उत्साह थपिएको छ। अब आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्वास्थ्य मन्त्रालय दाबी गरेका चार व्यक्तिहरूको संक्षिप्त विवरण। नम्बर 4, डाक्टर शम्भु यादव। दर्शकबिन, सिराहाको निर्वाचन क्षेत्र नम्बर 3 बाट भारी मतका साथ निर्वाचित भएका डाक्टर शम्भु यादव निर्वाचन अघिसम्म काठमाडौँका विभिन्न मेडिकल कलेजहरूमा काम गरेका डाक्टर हुन्। पछिल्लो समय उनले सिराहामा पनि सानो मेडिकल सञ्चालन गर्दै आएका छन्। मधेसी मूलको सम्भावना बोकेको युवा भएका कारण, मधेसको समस्यालाई राम्रोसँग बुझेको युवा भएका कारण पनि शम्भु यादवलाई मन्त्रीको रूपमा हेरिएको छ। निर्वाचनको समयमा पनि उनले आफू स्वास्थ्य मन्त्री बन्ने भन्दै सिराहा 3 का जनताहरूसँग मत मागेका थिए। नम्बर 3, डाक्टर दीपक कुमार शाह।
यो सत्य र असत्य बीचको लडाई हो कि हैन, यो खराब र राम्रो बीचको लडाई हो, यो धर्म र अधर्म बीचको लडाई हो, हैन। केपी शर्मा ओली जुन एमालेको नेता हुनुहुन्छ, उहाँले देखाएको चरित्र, देश र जनतालाई जुन तरिकाले उहाँले व्यवहार गर्नुभएको छ, हैन, युवा जेनजीहरूको हैन लाइक जुन तरिकाले ट्रिट गर्नुभएको छ, उहाँले जसरी टाउकोमा गोली हानेर मान्छेहरू बच्चाहरूलाई मार्नु भएको छ, त्यो स्थितिमा।
दर्शकबिन, 20 पटकसम्म मन्त्री बनेका शरद सिंह भण्डारीलाई भारी मतान्तरका साथ महोत्तरी 2बाट पराजित गरेका डाक्टर दीपक कुमार शाह पनि स्वास्थ्य मन्त्री बन्ने प्रबल सम्भावना भएका व्यक्ति हुन्। दृष्टि विशेषज्ञको रूपमा त्रिभुवन शिक्षण अस्पतालमा काम गरेको अनुभव भएका शाहले बेलायतबाट उच्च शिक्षा हासिल गरेका थिए। स्वास्थ्य क्षेत्रमा लामो समयसम्म काम गरेको अनुभव बटुल्नुको साथसाथै इमान्दार भएका कारण उनको नाम पनि स्वास्थ्य मन्त्री बन्ने गरी चर्चामा आएको छ। नम्बर 2, तोशीमा कार्की।
एकदम सिम्पल माइनर कुराहरू आजसम्म अड्किनुको पछाडि मलाई एउटै मात्र प्रब्लम के हो भने इच्छा शक्ति नहुनु र अर्को चाहिँ यो अनैतिक खेलहरू। जब नेतृत्व नैतिकताको बलमा इच्छा शक्ति बोकेर सेवामा लाग्छ नि, सेवक सरकार भन्छ, तब यो सबै प्रब्लमहरू सल्भ हुन्छ।
2079को निर्वाचनमा समेत ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3 बाट विजेता बन्दै केही महिना स्वास्थ्य राज्यमन्त्री बनिसकेकी तोशीमा कार्की पनि स्वास्थ्य मन्त्री बन्ने लाइनमा छन्। किस्ट मेडिकल कलेजबाट एमबिबिएस र काठमाडौँ विश्वविद्यालयबाट मास्टर इन जनरल सर्जरी गरेकी तोशीमा आफैमा पढेलेखेकी विज्ञ र सक्षम नेत्री हुन्। पाटन अस्पतालमा जनरल सर्जनको रूपमा काम गरिसकेकी तोशीमा पछिल्लो समय स्वास्थ्य मन्त्री बन्ने लाइनमा छन्। लगातार दुई पटकसम्म ललितपुर 3 का जनताले भारी मतान्तरका साथ विजयी गराउँदै संसदमा पठाएकी तोशीमा कार्की स्वास्थ्य मन्त्री बनेको खण्डमा स्वास्थ्य क्षेत्रमा आमूल सुधार आउने आम जनअपेक्षा रहेको छ। नम्बर 1, डाक्टर लेखजंङ थापा। दर्शकबिन, वरिष्ठ न्युरोलोजिस्टको रूपमा चिनिएका डाक्टर लेखजंङ थापा आफैमा एक अनुभवी र कुशल डाक्टर मध्येका एक हुन्। नेपालमा मात्र नभएर अमेरिका, युरोप लगायतका देशमा समेत चिर परिचित रहेका डाक्टर लेखजंङ थापा स्वास्थ्य क्षेत्र सुधार गर्नका लागि नीतिगत तहबाटै सुधार गर्नुपर्छ भन्दै राजनीतिमा होमिएका व्यक्ति हुन्। रूपन्देही क्षेत्र नम्बर 3 मा अन्य प्रतिस्पर्धीलाई करिब 50,000को मतान्तरले हराउँदै सांसद बनेका लेखजंङ थापा पछिल्लो समय भैरवा र काठमाडौँमा मेडिकल सञ्चालन गरिरहेका छन्। नेसनल न्युरो सेन्टरको न्युरोलोजी विभागको प्रमुखको भूमिका समेत निर्वाह गरिसकेका डाक्टर लेखजंङ थापा चुनावी अभियानमै मतदाताको स्वास्थ्य परीक्षण गर्दै चर्चामा आएका उम्मेद्वार समेत हुन्। विषय विज्ञता र अनुभवी भएका कारण पनि उनले स्वास्थ्य मन्त्रालयमा दाबी गरेका छन्। नेपाल स्ट्रोक एसोसिएसनको अध्यक्ष समेत रहेका उनी बालेन नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री बन्ने प्रबल सम्भावना भएका व्यक्ति हुन्। यसरी यी चारजनाले स्वास्थ्य मन्त्रीमा दाबी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतले बताएको छ। यद्यपि बालेन शाहले यी चारजना मध्ये कसलाई मन्त्री बनाउँछन् त्यो भने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। तपाईँ यी चारजना मध्ये कसलाई स्वास्थ्य मन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभामुख पदका लागि तीनजनाको दावेदारी, आखिर को को हुन् ती तीनजना? यी तीनजना मध्ये को बन्लान् सभामुख?
दर्शकबिन, करिब 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई मन्त्री बनाउला, कसलाई सभामुख बनाउला, कसलाई गृहमन्त्री बनाउला भन्ने कौतूहलता सबैतर्फ जागेको छ। प्रधानमन्त्रीमा बालेन शाह पक्का भइसकेकाले बालेनले कस्ता व्यक्तिलाई मन्त्री बनाउलान् भन्ने आम जनतामा उत्सुकता जागेको हो। यसरी नै उत्सुकता जागेको अर्को पद हो सभामुख पद। यस अगाडि उपसभामुख रहेकी इन्दिरा राणा मगर लगायत अन्य 3 जना व्यक्तिले समेत सभामुख पदका लागि आकांक्षा देखाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट को सभामुख बन्ला भन्ने प्रश्न चौतर्फी उठेको छ। आउनुहोस् हेरौँ सभामुख पदमा आकांक्षा देखाएका 3 जना व्यक्तिहरूको लिस्ट। नम्बर 3 जगदीश खरेल। दर्शकबिन, यस अगाडि सञ्चारकर्ममा रहेर लोकप्रियता हासिल गरेका जगदीश खरेल जेनजी सरकारमा सूचना तथा सञ्चार मन्त्री बनेका थिए। पत्रकारिता मार्फत कमाएको छवि र जेनजी सरकारलाई सफलतापूर्वक निर्वाचनसम्म लैजानका लागि महत्त्वपूर्ण भूमिका खेलेका उनी ललितपुरको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। ललितपुरको निर्वाचन क्षेत्र नम्बर 2 बाट 39,491 मत ल्याएर निर्वाचित भएका जगदीश खरेलले पछिल्लो समय एक स्टेप अगाडि बढेर सभामुख पद दाबी गरेका छन्। रासोपा निकट स्रोतले बताए अनुसार उनी पढेलेखेको र विज्ञ हुनुका साथसाथै स्पष्ट वक्ता भएकाले सभामुख पद दाबी गरेको बताइएको छ।
देशभरि नै पहिलो पटक ऐतिहासिक रूपमा यति शान्तपूर्ण, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सफल हुनुभएकोमा म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू लगायतको यो।
नम्बर 2 सोविता गौतम। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्पष्ट वक्ताको रूपमा चिनिएकी सोविता गौतम रासोपाभित्रको सबैभन्दा लोकप्रिय युवा नेत्री हुन्। कानुन विषय समेत अध्ययन गरेकी उनी चितवनको निर्वाचन क्षेत्र नम्बर 3 बाट भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाललाई भारी मतान्तरका साथ हराउँदै निर्वाचित भएकी थिइन्। उनै सोविता गौतमले पनि सभामुख पद दाबी गरेकी छन्। 2079को निर्वाचनपछि बनेको संसदमा पनि उपसभामुख पद दाबी गरेकी सोविता गौतमले इन्दिरा राणा मगर उपसभामुख बन्न खोजेपछि इन्दिरा राणा मगरलाई समर्थन गरेकी थिइन्। यसपटक भने सोविता गौतम आफै सभामुख बन्ने लाइनमा छन्। रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा खुलेर रवि लामिछानेलाई साथ दिएकी उनी सभामुख बन्ने प्रबल सम्भावना भएकी व्यक्ति हुन्। कानुन विषय समेत अध्ययन गरेका कारण उनलाई सभामुख बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै दबाब बढेको छ। नम्बर 1 इन्दिरा राणा मगर। दर्शकबिन, यस अगाडि उपसभामुख रहिसकेकी इन्दिरा राणा मगरले पनि सभामुख पद दाबी गरेकी छन्। यस अगाडि नै उपसभामुख रहेर सदन चलाएको अनुभवका कारण पनि उनले सभामुख पद दाबी गरेकी हुन्। झापाको निर्वाचन क्षेत्र नम्बर 2 बाट पूर्व सभामुख देवराज घिमिरेलाई भारी मतान्तरका साथ हराउँदै निर्वाचन जितेकी इन्दिरा राणाले सभामुख पद दाबी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै बहस सिर्जना भएको छ। सभामुख पद दाबी गरेकी इन्दिरा राणा मगरलाई महिला बालबालिका मन्त्री बनाएर मन्त्रालयमा तान्ने कि सभामुखमै राख्ने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई थरी बहस चलेको छ। केही व्यक्तिहरूले इन्दिरा राणा मगरमा कानुनी ज्ञानको अभाव भएका कारण मन्त्रालयमा लैजान आवाज उठेको छ भने केही व्यक्तिहरूले सभामुख नै बनाउनु पर्ने आवाज उठाएका छन्। अब हेर्न बाँकी छ रवि र बालेनले इन्दिरा राणा मगरलाई सभामुख बनाउँछन् कि मन्त्री।